प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी मिनमार लामाले आदिवासी जनजाति युवाहरूलाई राम्रोसँग पढेर नेपाल सरकारको उच्च तहको नेतृत्व गर्न आग्रह गर्नुभएको छ। प्रदेश नम्बर 5 का प्रहरी प्रमुखको रूपमा जिम्मेवारी सम्हाल्नुभएका एआइजी लामाले आदिवासी जनजातिका छोराछोरीहरू जसरी लाहुरे हुनको लागि ठूलो परिश्रम गर्छन्, त्यसरी नै लोकसेवा आयोगमा प्रयास गर्ने हो भने सफलता प्राप्त गर्ने बताउनु भएको छ। आफू विभिन्न जिल्लाको प्रहरी प्रमुख भएर जाँदाखेरि बिहान 4-5 बजी नै आदिवासी जनजाति युवाहरू ढोको र भारी बोकेर लाहुरे हुने प्रयास गरेको देखेको प्रसङ्ग निकाल्दै उहाँले त्यसरी दुःख गर्ने भने सबै क्षेत्रमा सफलता प्राप्त गर्ने बताउनु भएको छ। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद पाल्पाले तानसेनमा गरेको स्वागत सम्मान एवं बधाई कार्यक्रम बोल्दै एआइजी लामाले सो कुरा बताउनु भएको हो।
हामी जनजातिको कुरा गर्दा मलाई एउटा कुरा गर्न मन लाग्छ। अवसर र चुनौती कसैले पनि दिँदैन, सुख कसैले पनि दिँदैन, एक्सेप्ट बाबुआमा। बाबुआमाले छोराछोरीलाई सुख गरोस्, सुख होस् भनेर चिताउनु र छोराछोरीको चाहिँ नि सुख प्राप्तिको लागि अनेक गर्नु। बाबुआमादेखि बाहेक अरूकोले यसले चाहिँ दुःख पाएछ, सुख गरोस् भनेर कसैले पनि दिँदैन। त्यो आफैले लिन जान्नु पर्यो। त्यो लिनको लागि चाहिँ सबैभन्दा प्रमुख चाहिँ के हो भने शिक्षा। हामी शिक्षित नहुने अनि त्यसपछि चाहिँ नि फेरि आकाङ्क्षा चाहिँ धेरै गर्ने भनिसकेपछि त्यो तारतम्य मिल्दैन। त्यसले गर्दाखेरि हामीले त्यो अवसर र चुनौती प्राप्त गर्नका लागि शिक्षालाई ज्यादै महत्त्व दिनुपर्छ। जबसम्म शिक्षा चाहिँ नि हामीले प्राप्त गर्न सक्दैनौँ, त्यस्तो किसिमको चाहिँ अवसर र चाहिँ चुनौतीबाट हामी विमुख हुन्छौँ। त्यसैले म सम्पूर्ण आदिवासी जनजाति साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने बरु नखानुहोस्, छोरछोरीलाई उनले चाहेका शिक्षा, उच्च शिक्षा चाहिँ हामीले अहिलेको चाहिँ समयको माग हो, त्यो दिनुपर्छ। र हामीले आफूलाई चाहिँ फेरि अलिकति संस्कारको हिसाबले, संस्कृतिको हिसाबले फेरि फरक हिसाबले अब चाहिँ परिवर्तन पनि हुनुपर्छ। मैले देखेको, म अञ्चल प्रहरी कार्यालय प्रमुख कोशीमा बस्दाखेरि त्यहाँ राई र लिम्बूहरू चाहिँ अधिकांश म देख्थेँ 4 बजी उठेर 40 किलोको झोला बोकेर अनि त्यसपछि तलदेखि माथिसम्म 15 किलोमिटर, त्यसपछि र उकालो र उकालो, त्यो चाहिँ नि त्यो पसिनाको धारो म देख्दाखेरि मलाई अचम्म लाग्थ्यो। त्यो किसिमको मेहनत दिमागमा चाहिँ नि हाल्ने हो भने त्यो मान्छे लाउरे होइन, त्यो मान्छे इन्जिनियर पनि हुनसक्छ, त्यो मान्छे डक्टर पनि हुनसक्छ, त्यो मान्छे लोकसेवामा पनि पास हुनसक्छ। तर हाम्रो चाहिँ नि कल्चर त्यतातिर छैन। कतातिर छ भन्दाखेरि लाउरे हुने, मामाको राम्रो चाहिने छोरी बिहा गर्ने। त्यसले गर्दाखेरि अब हामीले आफ्नो सोचलाई बदलिनुपर्छ र शिक्षामा चाहिने महत्त्व दिएर त्यो किसिमको चाहिँ संस्कारलाई जबसम्म हामीले चाहिने परिवर्तन गर्दैनौँ तबसम्म हाम्रो चाहिने जाति उत्थान हुन सक्दैन। त्यसकारण म जनजाति महासङ्घका सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि सबैभन्दा शिक्षालाई महत्त्व दिउँ र हामीले अब लाउरे होइन कि अब हामीले चाहिने यही देशमा काम लाग्ने जनशक्ति डाक्टर बनाउन सक्छौँ, हामीले इन्जिनियर बनाउन सक्छौँ, हामीले चाहिने विद्वान चाहिने प्राध्यापक बनाउन सक्छौँ र हामीले चाहिँ लोकसेवामा चाहिने उच्च चाहिने ओहदामा चाहिने पुर्याउने नागरिक तयार गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब हामीले चाहिने यो सोचमा चाहिने परिवर्तन ल्याउन आवश्यक छ। त्यसैले हामीहरूले चाहिने शिक्षामा यदि म सोलुखुम्बुको मान्छे, यो पाल्पा जस्तो चाहिने धेरै अगाडि विकास भए होइन, मैले एसएलसी पास गरेर कलेज पढ्न आउँदा 7 दिन हिँडेर आउँथेँ। काठमाडौँ माथि चाहिने लामसाङ्गु भन्ने ठाउँमा आइपुग्दा, सिन्धुपाल्चोकमा आउँदा 7 दिन लाग्थ्यो मलाई। र त्यो शिक्षाकै कारणले आज म यो ठाउँमा पुग्न सकेँ। यदि शिक्षा नहुँदो हो त मलाई कसले यो ठाउँमा पुर्याउँछ? त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्छु भने हामीले एक त शिक्षालाई प्राथमिकता दिनु पर्यो र यो जुन प्रवृत्ति छ लाउड जाने, त्यो मेहनतलाई हामीले यतातिर डाइभर्ट गर्न सक्यौँ भनेदेखि त्यसपछि जनजातिहरूले चाहिँ नि चाहिँदो मात्रामा चाहिँ प्रगति गर्न सक्छ, चुनौतीको चाहिँ सामना गर्न सक्छ र चाहिँ त्यो उपलब्धिहरू हामीले उपलब्ध गराउन सक्छ भन्ने भनाइ राख्दै अन्तमा फेरि पनि आयोजक मित्रहरूले जुन आज मलाई यो स्वागत कार्यक्रम गर्नुभयो त्यसको लागि नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद पाल्पाका समग्र चाहिने मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय। र वास्तवमा मेरो कार्यक्षेत्र पाल्पा रहेको यो सहित तेस्रो पटक हो। पहिला 56-57मा म जिल्ला प्रमुखको हैसियतले यहाँ बसेँ। त्यसपछि सम्भवतः 3-4 वर्ष अगाडि म अञ्चल प्रहरी कार्यालय लुम्बिनीको प्रमुख भएको हिसाबले दोस्रो पटक यो कार्यक्षेत्र पाल्पा रह्यो र अहिले पनि 5 नम्बर प्रदेशको प्रमुख हैसियतमा यो मेरो तेस्रो पटकको चाहिने कार्यक्षेत्र बन्न गएको छ। त्यसकारण लाग्छ मैले पाल्पालाई माया गर्नुभन्दा पनि पाल्पाले पटक पटक मलाई माया गरेर यही क्षेत्रमा पारेको मैले अनुभूति गरेको छु। र हामी जनजातिको कुरा गर्दा मलाई एउटा कुरा गर्न मन लाग्छ। अवसर र चुनौती कसैले पनि दिँदैन, सुख कसैले पनि दिँदैन एक्सेप्ट बाबुआमा। बाबुआमाले छोरछोरीलाई सुख गरोस्, सुख होस् भनेर चिताउनु र छोरछोरीको चाहिँ नि सुख प्राप्तिको लागि अनेक गर्न सक्छ। बाबुआमादेखि बाहेक अरूकोले यसले चाहिँ दुःख पाएछ, सुख गरोस् भनेर कसैले पनि दिँदैन। त्यो आफैले लिन जान्नु पर्यो। त्यो लिनको लागि चाहिँ सबैभन्दा प्रमुख चाहिँ के हो भने शिक्षा। हामी शिक्षित नहुने अनि त्यसपछि चाहिँ नि फेरि आकाङ्क्षा चाहिँ धेरै गर्ने भनिसकेपछि त्यो तारतम्य मिल्दैन। त्यसले गर्दाखेरि हामीले त्यो अवसर र चुनौती प्राप्त गर्नका लागि शिक्षालाई ज्यादै महत्त्व दिनुपर्छ। जबसम्म शिक्षा चाहिँ नि हामीले प्राप्त गर्न सक्दैनौँ, त्यस्तो किसिमको चाहिँ अवसर र चाहिँ चुनौतीबाट हामी विमुख हुन्छौँ। त्यसैले म सम्पूर्ण आदिवासी जनजाति साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने बरु नखानुहोस्, छोरछोरीलाई उनले चाहेका शिक्षा, उच्च शिक्षा चाहिँ हामीले अहिलेको चाहिँ समयको माग हो, त्यो दिनुपर्छ। र हामीले आफूलाई चाहिँ फेरि अलिकति संस्कारको हिसाबले, संस्कृतिको हिसाबले फेरि फरक हिसाबले अब चाहिँ परिवर्तन पनि हुनुपर्छ। मैले देखेको, म अञ्चल प्रहरी कार्यालय प्रमुख कोशीमा बस्दाखेरि त्यहाँ राई र लिम्बूहरू चाहिँ अधिकांश म देख्थेँ 4 बजी उठेर 40 किलोको झोला बोकेर अनि त्यसपछि तलदेखि माथिसम्म 15 किलोमिटर, त्यसपछि र उकालो र उकालो, त्यो चाहिँ नि त्यो पसिनाको धारो म देख्दाखेरि मलाई अचम्म लाग्थ्यो। त्यो किसिमको मेहनत दिमागमा चाहिँ नि हाल्ने हो भने त्यो मान्छे लाउरे होइन, त्यो मान्छे इन्जिनियर पनि हुनसक्छ, त्यो मान्छे डक्टर पनि हुनसक्छ, त्यो मान्छे लोकसेवामा पनि पास हुनसक्छ। तर हाम्रो चाहिँ नि कल्चर त्यतातिर छैन। कतातिर छ भन्दाखेरि लाउरे हुने, मामाको राम्रो चाहिने छोरी बिहा गर्ने।
त्यसले गर्दाखेरि अब हामीले आफ्नो सोचलाई बदलिनुपर्छ र शिक्षामा चाहिने महत्त्व दिएर त्यो किसिमको चाहिँ संस्कारलाई जबसम्म हामीले चाहिने परिवर्तन गर्दैनौँ तबसम्म हाम्रो चाहिने जाति उत्थान हुन सक्दैन।